बिषेश समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य तोसिमा कार्की, समय 6 मिनेट।
सम्माननीय सभामुख महोदय, दैनिक औसत 8 जना नेपाली बिहान घरबाट निस्किन्छन् तर बेलुका घर फर्किँदैनन्। कसैको बाउ फर्किँदैन, कसैको छोरी फर्किँदैनन्, कसैको छोरा फर्किँदैनन्, कसैको आमाको काख रित्तो हुन्छ। तथ्याङ्क भन्छ दैनिक 8 जनाको दरले वर्षेनी 3000 नेपालीले सडक दुर्घटनामा परी ज्यान गुमाउँछन्। हो, अत्यन्त संवेदनशील तर प्राथमिकतामा नपरेको विषय सडक दुर्घटना र राष्ट्रिय ट्रमा नीतिको अभाव। सभामुख महोदय, कोभिड महामारीमा 12,000 नेपालीले ज्यान गुमाउँदा सिङ्गो देश रोयो, तर पछिल्लो 10 वर्षमा 24,095 नेपालीको मृत्यु भइसकेको छ, कोभिडको भन्दा दोब्बर। यो तथ्याङ्क प्रहरी मुख्यालयकै हो। अझ वास्तविक सङ्ख्या त योभन्दा अझ धेरै बढी छ, किनकि सुदूर जिल्लाका दुर्घटनाहरू प्राय अभिलेखमै पर्दैनन्। अनि यी मर्नेहरू को हुन्? तथ्याङ्क भन्छ 70% युवा हुन्, 15 देखि 49 वर्षका। यी नेपालका कमाउने हात हुन्, देश बोक्ने मेरुदण्ड हुन्। एउटा घरको मुख्य व्यक्ति गुम्दा पुरा परिवार, सिङ्गो परिवार नै गरिबीको चक्रमा फस्छ। यिनीहरू मर्दा परिवार मात्र उजाड हुँदैन, राष्ट्रको उत्पादन क्षमता उजाड हुन्छ। विश्व बैंक र अन्तर्राष्ट्रिय अध्ययनहरूले देखाएका छन् सडक दुर्घटनाका कारण वर्षेनी नेपालको जिडिपीमा 3% सम्म क्षति हुने गरेको छ। हामी एकातिर समृद्ध नेपालको नारा लगाइरहेका छौँ भने अर्कातिर उत्पादन गर्ने हात, कर तिर्ने पुस्ता र देश धान्ने युवाहरू सडकमा मरेको हेरेर बसिरहेका छौँ। सभामुख महोदय, यो केवल स्वास्थ्य सेवाको मुद्दा होइन, यो राष्ट्रिय अर्थतन्त्रको मुद्दा हो, यो राष्ट्रिय सुरक्षाको मुद्दा हो। अब प्रश्न उठ्छ, के सरकारसँग यो नरसंहार रोक्ने कानुन छैन त? विडम्बना हेर्नुहोस्, यातायात तथा भौतिक पूर्वाधार मन्त्रालयको दराजमा 8 वर्षदेखि सडक सुरक्षा विधेयक धुलो चाटेर बसेको छ। यो बीचमा मन्त्री फेरिए, सरकार फेरियो, तर जनताको ज्यान जोगाउने कानुन फेरिएन। 33 वर्ष पुरानो यातायात ऐनले आजको गतिको भार धान्न खोज्नु भनेको साइकलको ब्रेकले प्लेन रोक्न खोज्नु बराबर हो। यता स्वास्थ्य मन्त्रालयमा पनि ट्रमा सेवा सञ्चालन निर्देशिका 2077 जारी भएको 5 वर्ष भइसक्दा कार्यान्वयनको क पनि सुरु नभई त्यो निर्देशिका खरानीको ख भएको छ। सभामुख महोदय, संसारका अधिकांश मध्यम आय भएका देशहरूले राष्ट्रिय ट्रमा प्रणाली निर्माण गरिसकेका छन्, तर हाम्रो देशमा के छ? हाम्रो देशमा यहाँ दुर्घटना हुन्छ, मान्छे मर्छन्, हामी शोक गर्छौँ, भोलि फेरि त्यही दोहोरिन्छ। सभामुख महोदय, सडक दुर्घटना रोक्न ट्राफिक व्यवस्थापन, सडक सुधार र जनचेतना त आवश्यक छन् नै, तर दुर्घटना भइसकेपछि जीवन बचाउने प्रणाली हाम्रोमा अति कमजोर छ। त्यसैले स्वास्थ्य मन्त्रालयले तत्काल एकीकृत राष्ट्रिय ट्रमा नीति निर्माण गरोस् भनेर म माग गर्न चाहन्छु। यो नीतिले प्री हस्पिटल केयरदेखि पुनर्स्थापनासम्म सम्बोधन गरोस्, गोल्डेन आवरको महत्त्वलाई बुझोस्। सभामुख महोदय, दुर्घटना भएपछिको पहिलो 1 घन्टालाई गोल्डेन आवर भनिन्छ, जसमा बिरामीको ज्यान जोगाउने निर्णायक, सबैभन्दा निर्णायक समय मानिन्छ। यही समयमा सही उपचार सुरु गर्न सकिएन भने ज्यान जोगाउन सक्ने बिरामीको पनि मृत्यु हुन सक्छ। तर दुःखको कुरा, हाम्रो देशमा अझै पनि एम्बुलेन्सहरू बिरामी बोक्ने ट्याक्सी जस्ता मात्र छन्, न पर्याप्त उपकरण न तालिम प्राप्त प्यारामेडिक्स। दुर्घटना भएको 1 घन्टाभित्र तालिम प्राप्त प्यारामेडिक्स सहित एम्बुलेन्स दुर्घटनास्थलमा पुग्न सक्यो र दुर्घटना भएपछि एम्बुलेन्सभित्र नै उपचार सेवा सुरु गर्न सकियो भने मृत्यु दर 50% घटाउन सकिन्छ भनेर अस्ट्रेलिया र थाइल्यान्ड जस्ता देशले प्रमाणित गरिसके। हाम्रो राष्ट्रिय ट्रमा नीतिले चरणबद्ध रूपमा सातै प्रदेशमा ट्रमा सेन्टर्सहरू स्थापना गरोस्, जहाँ 24 घन्टा सञ्चालन हुने गरी आइसियु केयर, शल्य चिकित्सा र प्रशिक्षित ट्रमा टिम उपलब्ध होस्। दुर्घटनाग्रस्त क्षेत्रहरूको साइन्टिफिक म्यापिङ गरेर राजमार्गका अस्पतालहरूमा ट्रमा युनिट सञ्चालन गरियोस्। हरेक 5 देखि 10 किलोमिटरको दूरीमा trauma response and resuscitation centre आधुनिक उपकरण र प्रशिक्षित तालिम प्राप्त व्यक्ति सहित राखियोस्। प्राथमिक उपचार गर्ने प्रहरी, चालक र स्थानीयलाई फर्स्ट रेस्पोन्डर तालिम दिइयोस्। पैसाको अभावमा उपचार नरोकियोस् भनेर सुनिश्चितताको लागि सडक कर र अन्य स्रोतबाट ट्रमा फन्ड स्थापना गरियोस् र विपन्न घाइतेहरूको उपचारको लागि इमर्जेन्सी ट्रमा केयर निशुल्क व्यवस्था गरियोस्। पहिलो प्राथमिकता ज्यान जोगाउने हुनुपर्छ। बिल तिराउने, पैसा भराउने अत्याधिक यो विधि प्रक्रियाहरू नगराइकन सिधै उपचार गर्ने प्रणाली विकास गरियोस्।
दुर्घटनापछि अपाङ्गता भएर घरमा थन्किएर बसेका हजारौं नेपालीहरूलाई हाम्रो राष्ट्रिय ट्रमा नीतिले पुनर्स्थापना प्रणाली मार्फत फेरि समाज र श्रम बजारसँग फर्काउन सकोस्। हालसम्मको स्वास्थ्य प्रणालीमा यो व्यवस्था लगभग शून्य छ। सडक दुर्घटनालाई राष्ट्रिय जनस्वास्थ्य सङ्कट घोषणा गरेर, सडक दुर्घटनालाई फेरि भन्छु, राष्ट्रिय जनस्वास्थ्य सङ्कट घोषणा गरी हरेक दुर्घटनाको वैज्ञानिक विश्लेषण गर्न र दीर्घकालीन नीति बनाउन अनिवार्य नेसनल ट्रमा रजिस्ट्री खडा गरियोस्। सभामुख महोदय, राज्यले कर उठाउँछ, सडक बनाउँछ, तर आफ्ना नागरिकलाई सडकमा मर्नबाट जोगाउन सकेन भने त्यो केवल प्रशासनिक कमजोरी मात्र होइन, त्यो राज्यको नैतिक र नीतिगत पराजय हुनेछ। अघिल्ला सरकारले के गरे, कसो गरे, कहाँ चुके भन्ने कुरा हामीलाई थाहा छैन, तर नेपाली जनताले यो सरकारबाट हामीबाट ठुलो आशा गरेका छन्। अब पनि फाइल अड्कियो, निर्देशिका थन्कियो भनेर हामीलाई पन्छिने छुट छैन। त्यसैले अब हामीले भन्न सक्नुपर्छ नेपाली जनतालाई, तपाईँहरूले कोभिडको खोप त लगाउनु भयो, तर दिनहुँ सडकमा भइरहेको अघोषित महामारी रोक्नका लागि नीतिगत खोप यो सरकारले दिन्छ, हामी दिन्छौँ, हामीले यो भन्न सक्नुपर्छ। त्यसैले म अनुरोध गर्दछु सभामुख महोदय मार्फत, म विश्वास पनि दिलाउन चाहन्छु, आजैबाट हामीले राष्ट्रिय ट्रमा नीति निर्माण गर्न थाल्यौँ भने भविष्यमा हुने ठुला दुर्घटनाहरू र थुप्रै ज्यानहरूलाई हामी मर्नबाट जोगाउन सक्छौँ। धन्यवाद।